पार्टीका केन्द्रीय सचिवज्यू, उपस्थित उम्मेदवारज्यूहरू, म छोटोमा सम्बोधन छोटोमा गरेँ। सम्पूर्ण नेपाल मजदुर किसान पार्टीले आस्था भएका सम्पूर्ण व्यक्तित्वहरू, मेरो नाम आशा हरी प्रजापति, म परिचयबाट नै सुरु गर्छु। म मणिपुर ठिमी, पहिला सुरुमा त लोनारीमा बस्थेँ, अहिले चाहिँ म सिनेकाली चोकमा बस्छु। मेरो शिक्षाको हिसाबमा म पहिले मैले बिएल लिएँ, बिएल, त्यसपछि इङ्ग्लिसमा बिएड गरेँ, त्यसपछि सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीमा एमए गरेँ र अहिले म यो एक्टिभ इङ्ग्लिस स्कुलमा डाइरेक्टरमा छु भने एसएस कलेजमा यो बोर्डको सचिवमा छु र त्यो कलेजमा एकजना मै मात्र छु जो बोर्डमा चेन्ज नभएको। अहिले पहिलेदेखि सुरुमा मैले जुन त्यहाँ गज्याङ मुजुङ थियो, 33जना सेयर होल्डर हुनुहुन्थ्यो, भक्तपुरकै सबै प्रिन्सिपलहरू, त्यो गज्याङ मुजुङलाई मैले मिलाएँ त्यहाँ। अनि त्यहाँदेखि मलाई चाहिँ सचिव पद दियो र हालसम्म म सचिव पदमै छु। यो एकैजना भने एकदम निरन्तर रूपमा त्यहाँ रहिरहनेमा मै मात्र छु। अनि अब हामी सबैलाई थाहा भयो, हाम्रो चाहिँ चुनाव हाम्रो साधन मात्र हो, साध्य होइन। जनतामाथि जाने हाम्रो एउटा स्रोत हो। जनतालाई हामीले कसरी यो सचेत बनाउने भन्ने स्रोत हो। त्यसैले हामीले यो चुनाव भनेको हाम्रो विचार जनतामा पुर्याउने एउटा जमर्को पनि हो। त्यसैले तर यसमा हामी, यसको मतलब हामी चाहिँ चुनावमा जित्नु हुन्न, जित्ने होइन भन्ने हो। हामी सकेसम्म जितेर जनतालाई यसो एउटा सचेत बनाउनु छ, एउटा सुशासन कायम हुन्छ र बडो ठाउँमा सबैले भनिरहेको हुन्छ, हाम्रो भक्तपुर मोडल जस्तो किसिमबाट चाहिँ हामी सम्पूर्ण मणिपुरलाई पनि लग्ने एउटा देशैभर त्यसरी लग्ने भन्ने हाम्रो छ। अब यो चुनावकै क्रममा यो एक दुई ठाउँमा, आज पनि एक दुई प्रचार प्रसार पनि गरेर आएको थिएँ म। अनि एक दुई ठाउँमा यसो गरेँ, साथीभाइहरू चाहिँ भेटघाट गर्ने क्रम चाहिँ जारी गरेको छु मैले। र अनि हिजो मैले यो अनिल सुनिललाई पनि फोन गरेँ, मैले प्रेमचन्दलाई पनि फोन गरेँ र अनि हाम्रो पुरुषोत्तम बासालाई पनि फोन गरेँ। एउटा चाहिँ जनमानसमा भक्तपुरमा चाहिँ एउटा यो कस्तो भइरहेछ भने यो रमेश चन्द्रले भनेको रहेछ। अब यो मैले यो क्रम कहाँबाट आयो भने साथीहरूलाई चाहिँ, शिक्षक साथीहरूलाई, प्रिन्सिपल साथीहरूलाई चाहिँ मैले सहयोगको लागि फोन गर्दै गर्दा त्यहाँबाट के आयो भने कि भक्तपुरमा जस्तै यहाँ पनि शिक्षामा पेल्ने हो कि कडाइ गर्ने हो कि भन्ने खालको कुरा ल्याइयो। के गरेछ त्यहाँ भने, होइन सुरेन सरले म आफै त्यहाँ आएर चाहिँ प्याप्सन गर्छु भन्नुभयो, म आफै त्यहाँ आएर कुरा गर्छु भन्यो। ल हुन्छ आउनु भन्यो। अनि कुरा गर्दा चाहिँ के अब के कुरा ल्यायो भने हामीलाई रमेश चन्द्रजीले चाहिँ उहाँले भन्नै पर्ने पनि अवस्था छ। हामीलाई चाहिँ साह्रै नगरपालिकालाई पेल्यो, प्राइभेट स्कुललाई साह्रै पेल्यो र इक्जाम पनि उहाँहरूले भनेकै टाइममा इक्जाम गर्नुपर्ने होइन भने कारवाही गर्ने, अनि क्लास पनि उहाँले भनेकै टाइममा क्लास चलाउनु पर्ने, नभए कारवाही गर्ने जस्ता खालको कुराहरू। अनि त्यसपछि जुन अडिटिङ पनि उहाँहरूले भने जस्तै गरी पनि गर्नुपर्ने, नभए कारवाही गर्ने भन्ने खालको यसरी ट्रेनिङ दियो भनेर चाहिँ आज मिटिङ बसेको रहेछ कि हो। त्यही हो। अनि मैले यसै क्रममा चाहिँ सुनिललाई पनि फोन गरेँ हो, प्रेमचन्दलाई पनि फोन गरेँ, उहाँलाई पनि ह्यान्ड्सफ्री राखेर चाहिँ सुनाएँ मैले। अनि त्यसपछि पुरुषोत्तम बासा सरलाई पनि कल गरेर सुनाएपछि उहाँ प्रश्न हुनुभयो र आज पनि मलाई फोन गर्दै थियो। यो कस्तो भने मैले यहाँ यो कुरा राख्नु खोजेँ कि हाम्रा साथीहरूले, हाम्रो कामप्रति हाम्रा विरोधीहरूले कसरी हुन्छ त्यसरी चाहिँ नकारात्मक रूप प्रचार प्रसार गर्ने। त्यो प्याप्सनमा एउटा खलबल नै मचिएको रहेछ। यदि त्यसरी भयो भने चाहिँ मणिपुरमा आशाहरूले कसरी चाहिँ सहयोग गर्ने, हामी सहयोग गर्नु नसक्ने भन्ने खालको चाहिँ त्यो अवस्था सृजना गर्नको लागि त्यहाँ चाहिँ त्यस्तो खालको खलबल मचाएको रहेछ। त्यो कारणले गर्दा अनि हाम्रो त्यो होइन। अनि आज चाहिँ फोन गर्दा चाहिँ मैले भने, अब प्याप्सनमा चाहिँ प्रेमचन्दले हिजो भन्नुभयो, प्याप्सनमा चाहिँ प्याप्सनका पनि प्रतिनिधि छ यो जुन इक्जाम कमिटी, यो क्यालेन्डर कमिटीमा भनेपछि नैतिक रूपमा क्यालेन्डर कमिटीमा बसेपछि नैतिक रूपमा चाहिँ गर्नै पर्ने होला। तर त्यसरी चाहिँ सजाय दिने अथवा चाहिँ त्यो के उसमा चाहिँ जबरजस्ती लाद्ने काम चाहिँ हुँदैन होला भन्ने खालको कुरा गरेँ। अब यो सुनिल सरले चाहिँ यसलाई चाहिँ के हो त्यो चाहिँ प्रश्न पनि दिनु होला अनुरोध हो। अनि मैले चाहिँ अब आजकल यो टाइम सेड्युल चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्यो भन्ने खालको कुरा हो। मैले सकेसम्म अब आज कम्प्युटरहरू अनि यो नयाँ बस्तीहरूमा सबै ठाउँ प्रचार प्रसारको लागि म एक्लै भए पनि हिँडेँ। दिउँसो बिहान र बेलुका चाहिँ फ्री, त्यो साथीहरूसँग घुमेको भयो, दिउँसो फ्री भयो, कहाँ जाउँ के गरौँ भइरहेको छ मलाई।
म त्यही भएर पटक पटक यहाँ साथीहरूलाई पनि फोन गरेँ र अब जसरी हो नि त हामी अगाडि बढ्नै पऱ्यो भन्ने कुरा हो। र त्यही क्रममा मैले एउटा के कस्तो हुँदो रहेछ भन्ने एउटा एनालाइसिस पनि फेरि अर्को एनालाइसिस गरेँ। हाम्रो चुनावमा कन्डिसन के रहेछ, कसो रहेछ, पहिलोको चुनावमा हामीलाई भोट किन नआएको र मेयरलाई भोट कसरी गएको भन्ने खालको एनालाइसिस पनि गरेको छु। त्यसलाई चाहिँ अहिले म मिटिङमा पनि छलफल गरौँला। यस छलफलमा म सामान्य साधारण रूपमा यहाँ एनालाइसिसमा के देखियो भने मैले एउटा चाहिँ छोटो मात्र भन्छु। यो विशेष गरेर कङ्ग्रेसको भोट भनेको 10,900को हाराहारीमा भयो। त्यो भनेको सबैमा दिए रहेछ कि यो मेयरको पनि 10,900, उपमेयरको पनि 10,900, अनि वडा वाइज वडा 1 2 3 4 सबै वडा जोड्दा पनि 10,900को हाराहारी भयो। उनीहरूको भोट कहीँ कतै नगएको रहेछ भन्ने थाहा भयो। यदि हो भने नि वडामा बढी आउनु पर्थ्यो नि, अथवा उपमेयरले बढी आउनु पर्थ्यो नि, कहीँ यो जिगज्याग हुनुपर्थ्यो नि। त्यो जिगज्याग नभइकन सेम लेभलमा आएको हुनाले कङ्ग्रेसको भोट चाहिँ एमालेलाई गएको होइन भन्ने चाहिँ म प्रष्ट भएँ है। अनि यसबाट यो एनालाइसिसमा अरू के देखेँ भने नि, अब मेयरकोमा चाहिँ हाम्रो शुद्ध गरेर चाहिँ वडामा मेयरको 6,000 चाहन्छन् रहेछ हाम्रो शुद्ध गरेर। अनि हामीलाई अलग आएको भनेको 2,2200 समथिङ रहेछ। हाम्रो टोटल गर्दा चाहिँ लगभग 8,000 जुन केराडेलाई आएको भोटभन्दा थोरै मात्र 200-300 मात्र बढी रहेछ यसमा। म अब यो सरस्वती मैले कन्ठमा त यो डाटामा छ, तर यो नहेरिकन भन्दैछु, थोरै मात्र बढिरहेछ। अनि उसलाई चाहिँ मेयरलाई अब त्यो 8,000को रेसियोमा हाम्रो आइयो, बाँकी चाहिँ जुन 6,000 भोट कहाँबाट आइयो त भन्दा त्यो चाहिँ मैले यहाँबाट निष्कर्ष निकालेको है, यो चाहिँ राप्रपा र माओवादी भोट। ठ्याक्कै यसमा के लेख्यो भने यहाँ र अब वडाको कम्पेरिजनमा गर्दा चाहिँ जस्तो कि अहिले मैले राप्रपाको है, राप्रपामा चाहिँ उपमेयरको 29 29 29 छ, 2,929 छ। अनि वडा अध्यक्षको टोटल चाहिँ 2,010 छ। भन्दा मतलब यो 2,500को हाराहारीमा भनौँ न उपमेयरको है। र अनि त्यसपछि उनको मेयरको कति आयो त राप्रपाको 428 मात्र आयो। अब हामीले 2,000 भोट मेयरलाई गएको भन्छ अन्दाज गर्नु पऱ्यो नि त। त्यो 2,000 भोट मेयरलाई नै गयो नि होइन, उपमेयरलाई चाहिँ हाम्रो उपमेयरलाई चाहिँ आएन त्यो भोट। त्यो भोट चाहिँ सिधै चाहिँ मेयरलाई मात्र गयो राप्रपाको है। मैले यसरी एनालाइसिस गरेको, कतिको मिल्छ कतिको मिल्दैन भन्ने कुरा। अर्को चाहिँ अब माओवादीको पनि, माओवादीमा चाहिँ उनीहरूको पनि उठेको भएकोले मेयरको भोट चाहिँ 1232, उपमेयरको भोट चाहिँ 1971 भनेपछि यसमा चाहिँ एज अ होल यो वडा अध्यक्षको टोटल गर्दा चाहिँ 2583 आएको रहेछ वडा अध्यक्षको। अब यसबाट पनि मैले के अड्कल गरेँ भने यो 2351 जति भोट चाहिँ मेयरलाई गएको रहेछ कि एज अ होल नि, जो टोटल भनेको उनीहरूको हो नि होइन। अब त्यही नभए पनि 2,000 भोट त गयो नि, यसो लगभग लगभग 4,000 भोट चाहिँ यो राप्रपा र माओवादी त्यसबाट गएको रहेछ भने अब अरू चाहिँ हाम्रो चाहिँ धेरै भोट बिग्रेको पनि छ। यो तरिकाबाट चाहिँ हाम्रो यो कङ्ग्रेसको भोट होइन, राप्रपा र माओवादीको भोट गएको हुनुपर्छ भन्ने मैले यो डाटाबाट अड्कल गरेँ। र अरू पनि सबै चाहिँ यो मैले यो क्यालकुलेसन गरेको छु। एकचोटि यसलाई चाहिँ हामी छलफल गरौँला अनि अब कसरी जानुपर्छ भन्ने कुरा भयो। अनि मैले आज राप्रपाकाहरूलाई पनि फोन गरेँ है। मेरो अब नरविन समुदाय मेरो के नै पर्छ, हाम्रो चाहिँ छलफल भइरहेछ भन्ने कुराहरू चाहिँ गर्दै थियो। अनि अरू अरू साथीहरूले चाहिँ फोन गर्दै अब सकेसम्म के गर्ने भन्ने खालको कुरा पनि गर्दैछु। र यहाँबाट चाहिँ यसमा चाहिँ अब के कस्तो नीति गर्ने, कहाँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ आओस् भन्ने कुरा हो। अब पहिले पनि यहाँहरू सबैलाई थाहा भयो, मणिपुर 10मा म वडा
दुई कति भयो?
एक वडा गर्दा चाहिँ एकदम 2054 सालमा झिनो मतले हारेको एकदम।
4 5 4 5 3 4
त्यसमा मिस्टेक के थियो भने मात्र चाहिँ होइन, अरू केही होइन, छाप हान्ने तरिका। हामीले मेरो त्यो टाइममा चाहिँ हामीले चाहिँ मार्ग चिन्ह आएको थिएन, अनि
आफ्नै मामा प्रत्याशी आफ्नै
स्वतन्त्र।
स्वतन्त्र पनि थियो, अनि चिन्ह चाहिँ थाल थियो।
मामा।
अनि यसमा चाहिँ के थियो भने यो लाइन छ नि, यसो लाइन सबै तल तल हाल्ने भनेपछि यो लाइन यहाँ तल लाइन हुन्छ नि, त्यो लाइन पनि तल हाल्ने रहेछ कि 25-30 भोट चाहिँ तल हुन्छ, त्यो लाइन पनि तल
त्यस्तो त मेरो वडा पनि त्यसरी आयो।
तल तल भनेपछि तल तल।
गर्दा भनेपछि तल है, सबै लाइन तल तल तल।
एकै लाइन।
त्यही कारणले गर्दा चाहिँ 2054 सालमा भोट हारेको हो है। अब त्यो अहिले पनि हामीले यो मतदाता शिक्षा अर्थात् भोट कसरी हाल्ने के हाल्ने भन्ने खालको चाहिँ दिनै पर्छ। तर जहाँसम्म लाग्छ अहिले हाम्रो लाइन लाइन गएको कारणले गर्दा त्यो चाहिँ त्यस्तो खालको चाहिँ नहोला भन्ने मलाई पक्का विश्वास छ।
र यसमा चाहिँ सबै साथीहरू लाग्नुभयो भने मलाई लाग्छ हामी पूर्ण रूपमा जित्छौँ। यो विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ।